नमस्ते साथीहरू, हाम्रो बीच शिवम भाइ यहाँ आउनु भएको छन्। उहाँलाई म पाँचवटा नेपाली सेन्टेन्स सोध्नेछु र उहाँ कोसिस गर्नुहुन्छ ती पाँचवटा नेपाली सेन्टेन्सलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न। त शिवम भाइ, तपाईँ तयार हुनुहुन्छ?
हो सर।
के को लागि तपाईँ तयार हुनुहुन्छ?
तपाईँले पाँचवटा नेपाली सेन्टेन्स मलाई सोध्नुहुन्छ, म त्यसलाई ट्रान्सलेट गरेर इङ्ग्लिसमा भन्छु।
ओके। ल, फर्स्ट नेपाली वाक्य यस प्रकारको रहेको छन्, म विद्यालय जानुअघि आफ्नो पोसाक लगाउँछु।
I wear uniform before going school.
Okay, second Nepali वाक्य यस प्रकारको रहेको छन्, ध्यानपूर्वक सुन्नुहोस् भाइ। मेरा बुवा बिहान समाचारपत्र पढ्नुहुन्छ।
My father reads newspaper in the morning.
तपाईँ डराइराख्नु भएको छ? र फर्स्टबाट तपाईँ यहाँ क्यामेराको अगाडि आउनु भएको छन्, सो डर मान्नु हुँदैन, हिम्मतले अगाडि बढ्नुपर्छ है भाइ। ओके, थर्ड नेपाली वाक्य यस प्रकारको रहेको छन्, हामी हाम्रो कक्षाकोठा सफा राख्छौँ।
We
एकपल्ट फेरि यसलाई राम्रोसँग भन्नु। We keep.
We keep our classroom clean.
Okay, second last Nepali वाक्य यस प्रकारको रहेको छन्, म आफ्नो कापीमा मिति लेख्छु।
I write the date in my notebook.
Okay, अब लास्ट नेपाली वाक्य यस प्रकारको रहेको छन् भाइ, यसलाई पनि ध्यानपूर्वक सुन्नुहोस् है। मेरो साथी गेटमा मेरो प्रतीक्षा गर्छ।
My friend wait at the gate. My friend wait for me at the gate.
भाइले धेरै नै मिहिनेत गर्नुभयो र कोसिस पनि गर्नुभयो सक्दो सही गर्न। र उहाँले तपाईँले कतिवटा सही गर्नुभएछन्, कतिवटा रङ छन्, केही मिस्टेक होलान् या नहो पनि होलान्, त्यो हेर्नको लागि तपाईँ दृष्टि पाठशालाको युट्युब च्यानलमा भिजिट गर्नुहोला हुन्छ। Thank you.